मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई, once again welcome back to my YouTube channel Chamling 21 Vlogs। Happy New Year सम्पूर्ण मेरो देश विदेशबाट र जति वरिपरि क्षेत्रबाट जोडिनु भएको सम्पूर्ण मेरो युट्युब परिवारलाई ह्याप्पी न्यु इयर, शुभकामना नयाँ दिनको, नयाँ सालको है। र अब हजुरहरू सबैको हिजोसम्म जति नराम्रो दिनहरू थियो सबै सबै हटेर जाओस् अनि आज दिन चाहिँ सबैको जिन्दगी खुसीमा बितोस् होइन, दुःख कष्ट सबै हटेर जाओस्, रोग कष्ट सबै हटेर जाओस्, सबैको जिन्दगी सुखमय आनन्दै खुसीमै बितेर जाओस् भन्दै सम्पूर्ण मेरो परिवारहरूलाई शुभकामना दिन चाहन्छु। र आज चाहिँ मेरो भ्लग चाहिँ यो घरबाटै सुरु गरेँ। आज चाहिँ अब हामीहरू हजुरहरू अब तपाईँहरू त कहाँ कहाँ टाढोतिर गएर इन्जोय गर्नु हुँदा होला, पिकनिक खेल्नु हुँदा होला, हामीहरू चाहिँ अब घरमा अब त्यस्तै अवस्थाले गर्दाखेरि हामी टाढो जानु पनि सक्दैनौँ। हिजो बेलुका पनि मलाई जाउँ भन्दै कतै अब सक्दैन, यो उमेरमा हामी रातिउँदो बसेर बिमार हुनु मात्रै हो। त्यसले गर्दाखेरि बरु घरमै तितो मिठो नमिठो जस्तै खाए पनि घरमै एउटा परिवार सँगसँगै बसेर खाएको होइन, एउटा भुटेको मकै खाएर परिवारसँगै बस्यो भने त्यो आनन्द आउँछ नि त। त्यसले गर्दा हामी घरमै छौँ र आज घरमा चाहिँ अब हाम्रो एउटा साधारण खानापिनाहरू के के पाक्छ त्यो पकाउने कोसिसहरू गर्दै देखाउँदै जानेछु। हजुरहरूले पनि अनि इन्जोय गर्नुहोस्, यो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्। र सम्पूर्ण मेरो युट्युब परिवारलाई प्लिज जतिजनाले पनि मलाई अब सब्सक्राइब गरिदिनु हो, धेरै धेरै धन्यवाद। र अझ पनि मेरो भिडियो हेरेर तपाईँले लाइक र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सपोर्ट माया गरिदिनुहोस्। अनि मेरो जतिले यो भिडियो हेर्नुहुँदैछ तपाईँहरूले लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् है। लाइक पनि कम्ती आउँछ हौ। म त घरिघरि त्यस्तो लाग्छ कि अब भिडियो अब युट्युब बनाउँदिनँ जस्तो लाग्छ, तर यो मैले चाहिँ कुनै एउटा मोनिटाइजेसनलाई त गरेको होइन। भाग्यले साथ दियो भने ठिकै छ, तर एउटा मेमोरी होस् इन फ्युचर होइन। यो युट्युबहरू बस्यो भने चाहिँ एउटा मेमोरी हुन्छ नि त, एउटा पछिसम्म यस्तो थियो उस्तो थियो सबै कुरो देख्नु पाइन्छ हेर्नु पाइन्छ भनेर चाहिँ मैले युट्युब गरेको। र पनि अब भाग्यले साथ दियो, भगवान्ले नि एउटा ब्लेसिङ दियो र हजुरहरूले पनि मलाई माया गर्नुभयो भने चाहिँ मेरो युट्युब बढेर गयो भने धेरै धेरै अब धन्यवादै भन्नु पऱ्यो है। र अब चाहिँ एकछिनमा के के हुँदैछ कसो गर्दैछ हामी परिवारहरू देखाउँदै जानेछु। हजुरहरू पनि इन्जोय मजाले गर्नुहोस् नयाँ सालको ल हजुरहरू। Happy New Year, happy New Year, happy New Year। ल आज हाम्रो चाहिँ नयाँ सालको उपलक्ष्यमा हाम्रो श्रीमतीले हलुवा बनाउनु प्रिपेयर हुँदो रहेछ है आज। अनि आज हाम्रो ब्रेकफास्टहरू के के छ है देखाउँछु ल। आमै आज मेकअप पनि गरेको छैन रहेछ श्रीमतीले। खै ह्याप्पी न्यु इयर भनेन त अन्त आमा सबैजनालाई, मलाई मात्रै होइन।
Happy New Year, same to you. सबै हाम्रो युट्युबर फ्यामिलीहरूलाई हामीबाट ह्याप्पी न्यु इयर। सबैले हेर्नुहोस् है, हामीलाई हेल्प गर्नुहोस् है।
उता डर छ है ह्याप्पी न्यु इयर, सुजी डर छ है ह्याप्पी न्यु इयर।
Happy New Year.
नयाँ वर्षको शुभकामना आमालाई पनि ह्याप्पी न्यु इयर। ल आमा चाहिँ जप्नु हुँदैछ, गिल्डिङ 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 हल्लिँदैछ है घन्टी बजे जस्तो।
है सबैलाई नै नयाँ सालको सबैलाई बधाई छ है। सबैलाई राम्रो भएर जाओस् सबैलाई।
किन हल्लिरहनु भएको तपाईँ चाहिँ त्यो?
ए यो हल्लिनु पनि एउटा ऊ नै पो त, यो सुगरको बिमारीले हल्लिबस्नुपर्छ।
ए ल ल ल जप्दै बोलो त आमा खै।
खुट्टाहरू हल्लाइबस्नु।
खै आमा लु खाजा
ल आउनुहोस् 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 आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाइहालौँ। यो नयाँ वर्षको शुभ दिनको उपलक्ष्यमा सम्पूर्ण मेरो लु अब हजुरहरू अब हामीहरू चाहिँ आमाले जपिन सक्नुभयो।
के है कोका खै स्टार।
अब उसले पनि हलुई बनाएछ, हलुई चाहिँ अहिले मैले ह्याप्पी न्यु इयर भन्दाखेरि अलिकति सुजी डरेछ। मैले भन्दै थिएँ सुजी डर्छ है भन्दै थिएँ कि, र पनि केही छैन,
ए हजुरहरू
सेतै खानुभन्दा ठिकै छ है। अनि यस्तो छ चियाहरू आज हाम्रो। आमा एप्पल खाने चियासँग?
अहिले खाँदैन, घाममा खान्छु, अहिले घाममा खानु।
चियासँग खानुहोस् एप्पल।
यहाँ मुरेर खानुपर्ने केही छ त्यहाँ है।
के हजुर
किक्ले किक्ले अरे किक्ले तपाईँ त बन्दा होइन, कस्तो मुराई भनेको हौ?
के भन्नु त अनि?
बन्दा राई अरे कि होइन? यो तिम्रो केक ठुलो छ, आमालाई सानो केक बेसी दिनु हुँदैन आमालाई।
होइन नि हलुवा।
हो तेरो बाक्लो छ हौ,
ए हलुवा चाहिँ अलिक घटाइदिनु, खान्छु त्यो पनि हुँदैन।
अहिले घटाउँछु नि म।
किन
किन खानु त्यत्रो गुलियो फेरि अलिक अह चिप्लोमा।
अहिले दिइहाल्नुहोस् चौखामै, फेरि घटाइदिइहाल्नुहोस्। चिप्लोमा भरे लड्यो भने है।
ल यसले त खान्छ र यत्रो।
खै मुख त ठुलै छ।
तपाईँ उयो खानु।
लु त यत्तिकै यो सानो मुख हुनेलाई हालिदिनुहोस्, जसले चाहिँ मुरे पस्किँदैछ नि अब त्यसलाई दिनुहोस् त।
अँ लु।
म त नाइ छैन है, पायो भने असला पनि खान्छु, भेट्यो भने वेल माछा पनि खाइदिन्छु। सानो ठुलो कम्ती के भन्दिनँ।
त्यो अस्तिको उसमा खर्चीमा त्यो
Happy new year.
तिम्रो सोह्रै तिम्रो डरलाग्दो भएछ हौ, सानो भाले बासे जस्तो गरेर हालिदियो।
उयो उयो त्यो आनिरहेको आनिरहेको छ नि।
अड्क्यो अड्क्यो अड्क्यो
ओ दादा, भर्खर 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 बाँच्नु सिक्दै गरेको भाले जस्तो के हो हुन्छ।
अड्क्यो अड्क्यो कि न हौ, अड्क्यो।
म पनि मुरै र यो चाहिँ सानो मुरै चाहिँ अब हामी नि प्लेनै खान्छौँ कि मुरै पनि सबैजना हाई प्रेसर कुनै के भन्छ, अलिक हाई प्रेसर चाहिँ हाई भयो भने ओह्रालो भइ हिँडिहाल्नुपर्छ, लो प्रेसर होला जस्तो भने चाहिँ उकालो जानुपर्छ, माथि माथितिर हिँड्नुपर्छ भनेर हँसाउने पनि गर्नु पऱ्यो।
त्यो चाहिँ क्या हो उयो?
नयाँ सालको सम्पूर्ण मेरो परिवारहरूको आजदेखि दिन राम्रो, सबैको तपाईँ हाम्रो सबैको लाइफ राम्रो होस्, खुसी होस्।
भेरी डेलिसियस, मिठो भएको छ हलुवा है।
अनि यो पनि मकै नै हो, तपाईँ खानुहुन्छ मकै हो?
होइन, सक्दिनँ त।
अनि ल हजुर, हाम्रो चाहिँ मर्निङको ब्रेकफास्ट मकै, भुर्जा, हलुई अनि सानो केक थियो अलिकति हिजो अस्तिको उब्रेकोहरू, त्यही चबाउनुलाई तर्खर गर्दैछौँ।
ब्रेकफास्ट न्यु इयरको।
चिया चाहिँ तर एकदम छिटो सेलिन्छ हाम्रो। यी ब्रेकफास्ट पनि यत्रो छ, के भन्नु।
चिसो छ नि त हौ।
चिया चाहिँ मैले आज ब्रुक बोन्ड बनाएको कस्तो रहेछ। अन्त चिया चाहिँ मै बनाउँछु कि त आमाले पनि बनाउनुहुन्छ कि, किनभने अलिकति मिठो चिया चाहिँ अब म बनाएको जस्तो लाग्छ, अन्त उनीहरूले पनि मलाई बनाइदिनु भन्नुहुन्छ। ल है हजुरहरू, त्यो अलिअलि उयो छ क्या हौ यसमा, के भन्दा त अलैँची ब्रुक बोन्डमा है अलैँची।
अन्त दार्जिलिङ टीको कस्तो मिठो हुन्छ सेन्ट।
ल हलुईले हजुर, हलुई हलुई
हलुवा
हलुवा।
केक चाहिँ म सानो हुन्छ डल्लै खाइदिन्छु अन्त म।
मलाई साह्रो गुलियो गुलियो हुन्छ हौ र।
सानो आफ्नो भाग खानुहोस् न
खाइदिनु ल।
सानो चाहिँ खान्छु,
आज दिन त खानुहोस् न आफ्नो भाग।
के भएको?
ल गुलियो हुन्छ नि त बेसी।
जति गुलियो आज मन उज्यालो होस् न, गुलियो होस् मन, तितो नहोस्।
उयो भएको जस्तो भइरहेछ, सुगर बढेको जस्तो।
आमालाई त खाना दिनु पहिला बेसी भयो भने चाहिँ पहिल्यै नखानु, फेरि आफ्नो भागको पहिल्यै घटाउनु छुटाउनु हुँदैन त।
दिउँसो चाहिँ अन्त चिसो पारेको मन पर्दैन नि त।
गुलियो गुलियो हो नि त अब साँच्ची नै गुलियो छ।
अन्त करेला थियो त हौ, करेला एउटा आइटम तरकारी बनाएको भए नि करेला पिनेर अचार बनाएको भन्थ्यो त, सबै गुलियो भएर करेला अचार। यो खाले च्याप्टे मकै क्या, यो मकै के अन्त यसमा चाहिँ यो छ हेर्नुहोस् है, मुरै भुजा बदम भएको।
चटपटी जस्तै लाइक चटपटे सुक्खा।
अब यसमा आलुहरू हालेर के केहरू हाल्यो, काँक्राहरू हाल्यो भने त चटपटी हुन्थ्यो त है।
दुनियाँभरिले चटपटी खाइबस्छ कस्तो
तर हामी चाहिँ के हुन्छ, चटपटी खाने मान्छेले पिरो खान्छ नि त, हामी चाहिँ पिरो खाँदैनौँ, त्यो कुरा छ।
यस्तो झिक्दै खाइन्छ मुरै।
राईसँग बिहा गरेपछि खानै पर्छ मुरै।
मुराई।
यो केक पनि गुल्दै रहेछ। कुकुरा उयो छैन हौ, कुकुरा मासु बाहिर आगो फुक्नुपर्छ फेरि, फुकेर मासु पकाइदिएर।
अहिले घरकै खाएको भइहाल्छ।
आज न त्यसलाई पनि त्यस्तै, आज त्यसलाई पनि नयाँ साल दिउँ कि नबनाइदिउँ कि, हामीले पकाएको करीहरू ग्रेभीहरू मुसेर दिउँ न।
ग्रेभी।
घाम चाहिँ टन्न लागिरहेछ। यो साइक्लोमेन पनि निकै लङ लास्टिङ फुल्यो त हौ। खानुहोस् है आमा, अब एप्पल खानुहोस्, चिया र एप्पल भिजाउँदै खानुहुन्छ त। एप्पल चिसो छ भन्दै थियो आमाले, अन्त तातो चियामा यसो भिजाउनु हुन्छ त अन्त, हुँदैन?
यो चाहिँ टाइट गर्ने, हावा पस्छ फेरि। जोगीको झोला जस्तो भयो त यत्तिकै है। अब बट्टातिर राख्यो भने त हावा गइहाल्छ, फ्यास फ्यास हुन्छ। अन्त सिसामै टाइट गरिराख्यो। अब चाहिँ अब म चाहिँ साग केलाउनु पऱ्यो भनेर नि साग केलाउँछु। साग चाहिँ यस्तो दामी दामी छ कि हेर्नुहोस् ल। हेर्नुहोस् न, सागहरू यस्तो ठुल्ठुलो खाले छ कि। तर के गर्नु, यो चाहिँ अब हामीहरू यसलाई चाहिँ यसको त साथी अर्को हो नि त, टम एन्ड जेरी भने जस्तो के हो, साग र सुँगुर मासु मिल्ने हो। तर अब यहाँ चाहिँ अब सुँगुर मासु खाँदैन र मलाई विश्वास छ नि हो। र पनि ठिकै छ, केही छैन, सुँगुर मासु खानै पर्छ भन्ने पनि छैन। र यो साग धुन्छु ल हजुरहरू। साग र सुँगुरको मासु पकिएर यस्तो डन्ठा, यो खाले साग कम्ती मिठो हुँदैन है, अत्र त भएको। तिनजना त भक्कु बनाउनु पर्छ नि छैन, र नि यसो एकजना बेसी नै पकाउनु पर्छ खाना चाहिँ जहिले पनि दिउँसो चाहिँ क्या। अब कोही न कोही चाहिँ आइपुग्छ कि आइपुग्नुहुन्छ, त्यसले गर्दाखेरि दिउँसो खाना चाहिँ एकजना दुईजनाको बेसी नै पकाउनुपर्छ।
10 पनि बजेछ त आमै।
सिद्रा छैन है, नत्र त्यो कालो दालमा झ्वाइँ गर्नुहुन्थ्यो नि।
कोही आएपछि त कहाँ हो?
होइन हौ, सोप नहालेर त्यो हाल्दा पनि हुन्थ्यो नि, छैन अब के गर्नु।
मासु हो नि, त्यसलाई बेसी दिनु।
ल अब यो साग पनि काट्यो हजुरहरू। यस्तो छ साग चाहिँ लायालु छ, ठुलो पत्ता क्या।
आधी मात्रै पकाएको?
अँ। 20को चाहिँ पकाइदिएको हौ। 20को पकाएको।
माछा मासु दुवै पकाउने?
माछा बनाउनु पर्छ।
माछा मात्रै पकाए पनि हुन्छ हौ। मासुहरू।
अनि हिजो हामीले के खायौँ?
माछा।
माछा खाएन आज।
मासु पनि खाएको के हो?
हिजो माछा खाएन, आज फिस खाउँ न त।
मासु नपकाए पनि हुन्छ आज बिचमा।
टेट।
रङ लगाउँछु अब।
आमा नै ह्यान्डसम हुने अरे कि ब्युटी हुने हो? नुहाउनु है नयाँ साल भनेर अब भनेर त होइन, तर अब पानी पर तातेको छ कि छैन कोनि। आज कुकुरलाई पनि नयाँ साल त घरकै खाना बनाउनु पर्छ होला, दिनुपर्छ होला है कुकुरको पनि। हिजै माछा खाएको, कति माछा खानु, सालक जस्तो हुन्छ त फेरि। लु यो आमाले पकाउनुहुन्छ अहिले यो दाल। कति हाल्नु भन्नुहोस् त यहाँ, हेर्नुहोस् है।
हामी यतिजना हो त,
एक पावा पकाइदिउँ?
अलिकति, अब अलिकति।
यति हुन्छ? हुन्छ है? पक्का? कन्फर्म? लक्की, लक्की चाहिँ।
लक्की 1 करोड फँस गया।
के साह्रो यता ल्याएको यो?
होइन, होइन, यहाँ दोस्रो। कि अब आमा नै टाउकोमा त्यो दागो रहेछ, केसहरू झर्छ, होस्, मै पकाइदिन्छु आज ल। नयाँ सालको खुसीमा ल। दाल मै पकाइदिन्छु। कहिले त्यो अब त्यो तपाईँ नुहाउँदा के गर्दा। यो सानो कुकरमा हालिदिन्छु ल है। हुन्छ है यसमा।
सानो। ल, म धोइदिउँ।
होइन, यो पनि धुनुपर्छ।
के हो यो? नुन त कम्ती नै हालेको थिएँ मैले हाल्नु त।
सागमा त घोटिहाल्छ।
नुन सागमा नुन त कम्ती नै हालेको छु कि, र नि बेसी भइहाल्यो भने छपनी चालेर खाउँ न। ल हजुर, यसरी पाक्दैछ है, आज पाक्दैछ। अब दाल बनाउँछु। बुढीले पनि नेल पलिस लगाएको छ, पकाउनु पर्छ भनेर हो कि आज मलाई पका भनेर छोडिदिएको पनि थाहा छैन। कुनि है, आज म पकाउँछु है, आज म सायद म पकाउँछु होला आज। ल आज मै पकाइदिन्छु। आमाले मलाई यति बेला त्यो उयो ल्याइदिएर के फेरि के भन्छ, मोजा ल्याइदिएर यहाँ त के के मेरो दर्शकवृन्दहरूलाई आज चिकन बनाएको यसो इन्ग्रिडियन्ट हालेको देखाउँ भनेर त छैन, नयाँ मोजा दिएर आमाले पाँच फोरन हालेँ, प्याज हालेँ, हर्दी हालेँ हो। अनि त्यहाँदेखि चाहिँ यसो गरेर देखाउँदै जाउँ है भनेको त बिर्सै भुलेछ। यहाँ मैले लसुन पनि काटेको छु, मैले लसुन पनि। गुराँसको वाइन छ त, गुराँसको अस्ति हामीले पोहोर साल बनाएको थियो, खानुपर्छ आज। ओ, भयो, भयो, भयो। यो चाहिँ अस्ति मैले ल्याएर त कागजमा राख्दा चाहिँ अलिक सेभ भयो, नभए त छिट्टो बिग्रिन्छ। आजकल धनियाँहरू लुगामा राख्दाखेरि छिट्टो बिग्रिन्छ। आहा, लिली साबुन। यो आलु त्यति साह्रो मिठो रहेछ कि, यो आलु चाहिँ छिट्टो पाक्छ के। यो आलुको ग्रेभी राम्रो, आलुको ग्रेभी मजाको आउँछ। म चाहिँ के भने, बेलुका आज दिउँसो उब्रियो भने चाहिँ बेलुका रोटीमा पनि खानुहुन्छ नि यो आलु चाहिँ के। जाडोमा को पकाइरहने यस्तो, जाडोमा पकाइरहनु भन्दा त अहिले उब्रिन्छ हो। यो जिरा पिन्नु भनेको बिर्सेछु, भ्याइनँ पनि हो, साफ पाउडरै हालिदिन्छु ल। ल, अब एकछिनमा अहिले अब रामभेँडाको पेस्ट, प्याजको पेस्ट चाहिँ अहिले एकछिनमा हाल्छु। ल, हेर्दै गर्नु होला हजुरहरू, आज यो चामलिङ 21ले पकाएको नयाँ सालको उपलक्ष्यमा दुःख पाएको पाएकै।
दाल पनि पाक्यो, दाललाई फिर्के लाउँदैछु। अब यो दालमा चाहिँ के हाल्नुपर्छ भने अब एउटा लास्ट सामग्री यसको चाहिँ डाइरेक्ट सौँप हाल्दैछु काटेर। सौँप कालो दालमा चाहिँ सौँप, सित्रा, पिँडालु हालेर खाएको मिठो हुन्छ। अस्ति चेप्टे सिमी ल्याएको, चेप्टे सिमीमा चाहिँ सित्रा सुकुटी साह्रो मिठो हुन्छ नि। मात्रै घरमा त सित्रा त कम्ती पो रहेछ, 6-7वटा मात्रै। त्यति हो नि, तर कम्ती भयो नि। ल यो पनि भयो। ल हजुरहरू, अब हामीले चाहिँ
आएकोहरू उयोहरू।
सबै मैले सब्जीहरू, साग सब्जी, त्यहाँदेखि दालहरू, भातहरू सबै बनायो है। त्यहाँदेखि अब खानुलाई चाहिँ तयार गरिरहेको छु। र अब हेर्नुहोस् है त, अब खाना खाएको चाहिँ आज देखाउनु पर्यो। मिठो मिठो गफ हुन्छ कि तितो तितो गफ हुन्छ, कस्तो हुन्छ है। ल म जति घर ठुलो उति है।
आयो कहाँ उयो घरमा बस्नु नि त अन्त।
को अँध्यारो देख्छ के हो भिडियो पनि
आमा जाडो भयो अरे।
त्यस्तै हो, बुढासकालले गर्दा जाडो भएको।
कहाँ हो हेर,
जाऊ जाऊ बहिनी जाऊ।
कहाँ हो,
ए यहाँ हेर, भात झारेको आमा केसहरू झार्दिएको।
केमा बसेर कसले? मैले हौ।
बिस्तारै
झरेको होला।
अलिकति खाउँ त साग पनि अलिकति।
बिस्तारै गर न, बिस्तारै। किन
साग हाल्ने आमाले।
अलिकति बेसी होइन, बस। यस्तो डन्ठी त मर्नु पनि पर्दैन हौ।
अब जोसुकै भए पनि खानुहोस्।
यो आलु कसले झारेको?
खै यो यसको हो, खै के?
उनीहरू घरमा बस्नु क्या हो है, थरथर भयो नि त जाडोले।
बस्नुहोस् बस्नुहोस्। विङ्स दिएन आमालाई? विङ्स खान न, यो खाऊ तिमी।
यहाँ बस्छु, यहाँ तातो छ।
देऊ देऊ।
दाल यहीँ दिनुहोस्।
उता लगेन आमाले?
लगेको छैन, उयो उसमा यहाँ राखिदियो भने तातोमा बस्छु।
यो यो चामल बिग्रेको छैन रहेछ है।
राम्रो छ, सेन्ट पुरा छ।
मजाले बाँधेर राख्नुपर्छ नि त, ढ्याप्पै छोप्नुपर्छ।
चलाउँदै गर्नुपर्छ र अनि बिग्रेको छैन भन्नु हुँदैन। आमालाई नुनहरू कस्तो लाग्यो?
ठिकै छ,
उसले चाहिँ अलिक नुन कडा खान्छ, मैले पकाएको चाहिँ आमालाई मात्रै ठिकै हुन्छ, उसलाई चाहिँ बेसी हुन्छ, ए कम्ती हुन्छ।
त्यसलाई चाहिँ लागेन।
र नि त अब नखाउ नखाउ नुनहरू बेसी नखाउ, ठिकै खाऊ भन्छु, खै मान्दैन, गयो नुन थप्नु फेरि।
अब बानी त्यतिकै खाने बानी गर्नुपर्छ। अब दिनदिनै उमेर जाँदैछ।
अलिकति थप्छु, बेसी होइन कि।
होइन नि, अब उमेर हो होइन, बिमार लाग्नु नपाओस्, लाग्यो भने छुटाउनु साह्रो पर्छ।
यो आलु साँच्ची नै उयो पुकुङको आलु जस्तै है।
आमालाई त आज आलु बेसी नदिनु है, कतिवटा हालिदिएको नि
कसलाई
एउटा
आमालाई।
एउटा खाँदैन नि।
डाइनोसर हिँडे जस्तो हुँदैछ है भित्र छातीमा।
कहाँ? किन?
आम बाडुले लाग्दाखेरि गुडुङ ढुङ ढुङ आवाज आउँछ नि, इको हुन्छ नि त्यो डाइनोसर हिँडेको।
ए के अरे, आँखा एउटा कमजोर छ कि कस्तो कस्तो देख्छ होला नक्सा नलेखेको छ क्या। बादल लागेको जस्तो क्या डल्लै। पिरो।
खाना पकाउँदा त फेरि गरम भएको मलाई, अन्त लुगा खोलेर फेरि खाना खाँदैछु। खै त त्यो पानी दियो मलाई। समाचार त मुनि एउटा छोडिदियो।
भात थपौँ होला। चामल त मिठो छ। अलिकति।
मलाई हालिदिइहाल उठेकोमा। आमा, भात भयो?
यसो खै साथीपछि खायो।
धन्यवाद तिमीलाई। के हो आज त मैले पकाएको त थपी थपी छ त।
खाँदैछु।
यता पनि थप्दैछ, यता पनि थपिसक्यो, दुई राउन्ड सेकेन्ड गयो। आमाको पनि यो फर्स्ट राउन्ड ल मिठो भएछ आज आमालाई पनि।
आज उसको धान रहेको चामल रहेछ नि त खेतको।
त्यो ढक्कन लगाइदिनुहोस्, चिसो हुन्छ फेरि। ल अरू के खानुहुन्छ? त्यो ग्रेभी हालेर खानुहोस्, आफै खानुहोस्। मनपसन्द के खान्छ तपाईँले, के खानु हुँदैन होइन?
आफै आफै।
मासु भएको भयो हौ।
अलिक काम्नु सर्यो, काम्नु सर्यो।
दाँतमै लागेको मन पर्दैन हौ। जाडोले।
भोकले कामेको जाडोले?
जाडोले हौ।
ए।
मासु मात्रै खाँदा त उयो हुन्छ हौ। हड्डी पनि छैन।
हड्डी भएको खानु नि। हौ त्यो हो।
छैन हड्डी। यो।
यो छ, त्यो छ हड्डी। आलु छ खानु।
त्यति भए भइहाल्यो।
हातले खानै मजा है।
म चम्चीले खाएको त खाएको जस्तो पनि लाग्दैन।
चम्चीले खाएको त खाएको जस्तो हुँदैन। ठुलो पन्यु कि त बेल्चाले खाएको चाहिँ खाएको जस्तो हुन्छ है, त्यसरी हालेको चाहिँ।
कुखुराको मासु, धानको भात, कालो दाल।
लु हजुर, आजको हाम्रो नयाँ सालको दिउँसो घरमै बसेर तिनजना मात्रै खाना खायौँ, मजा गऱ्यौँ। अब त्यस्तो अब बाहिर गएर जानु कहीँ छैन। अब कतै जाउँ भने पनि अब सकिँदैन, स्वास्थ्यले पनि कति कुरा समस्याले। अहिले पहिला जस्तो त्यो हामीलाई त्यो उमेर हुँदाखेरि हाउ मजा झ्याङझुङहरू गर्नु मजा लाग्थ्यो, आजकल त्यस्तोहरू हुँदैन हो। त्यसले गर्दा बरु परिवारसँगै खायो, हाँस्यो, बोल्यो हो।
दिक्क पो लाग्छ है।
र आजको हाम्रो यो सानो हामीले एउटा मुकबाङ जस्तो ब्लग बनाएर तपाईँ अगाडि प्रस्तुत गरेको छु।